अब घरले पनि कुनै बेला चाहिँ मान्छे बनाइदिएको हुन्छ कि, घरले पनि बनाइदिएको हुन्छ मान्छे चाहिँ। जस्तै हाम्रो चाहिँ राजा वीरेन्द्र हुँदाखेरि त राजा बनाएको थियो नि त। राजा वीरेन्द्रलाई त राजा बनाएको त
त्यो घरमा जन्मिया
त्यो घरमा जन्म्या भएर त राजा बनायो नि त। अन्त घरमा जन्मिँदाखेरि त बनाएको थिएन है। त्यसैले कुनै व्यापारी बनाउँछ भनेपछि त्यो घरको बनाउनु पनि ठुलो भूमिका हुन्छ। हामीले राजाको मात्रै इक्जाम्पल दियौँ, हामी जो पनि जे पनि है, कुनै मन्दिरमा पुजारी बनाइदिन्छ भनेपछि त त्यहाँ चाहिँ मन्दिर नभई पुजारी त छैन, बनाउनु त त्यो मन्दिरको पनि भूमिका छ है। अनि जुन ठाउँमा पनि हामी चाहिँ मन्दिरदेखि हामी चाहिँ घाटसम्मको कुरा गरौँ होइन, घाट बनाउनलाई पनि त्यहाँ लासको आवश्यकता नै पर्छ, मन्दिर बनाउनलाई पनि पुजारीको आवश्यकता पर्छ, राजा बनाउनलाई पनि राजदरबारको आवश्यकता पर्छ है। त्यसैले चाहिँ हामीले चाहिँ त्यो जुन वास्तु भनेको तपाईँको चाहिँ नि अघि तपाईँले वास्तुको विषयमा भन्नुभएको थियो, वास्तु भनेको मेरो अर्थमा चाहिँ वास भनेको बस्ने ठाउँ, तु भनेको पनि त्यो बस्ने ठाउँको आत्मा भनेर म चाहिँ भन्छु।